आज जे भइरहेको छ त्यो नेपालको संविधान अनुरूप भइरहेको छ। यो कर्णालीका नागरिकको आवाज बोलिरहेको छु मैले, मेरो व्यक्तिगत एमालेको तर्फबाट कर्णालीको लागि यो हितकर छ। काङ्ग्रेस त अब च्याप्टर क्लोज भइसकेको अवस्था छ। कर्णाली प्रदेशमा नेकपा एमालेको नेतृत्व हुनुपर्छ, कर्णालीमा सर्वदलीय सरकार बन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, म लाइका खबरबाट बल बहादुर थापा। हिजो केन्द्रीय राजनीतिमा जुन खालको एउटा सिनारियो देखियो, जुन खालको एउटा उथलपुथल देखियो, त्यसले सबै प्रदेशहरूमा राजनीतिक अवस्था एउटा परिवर्तन गरिदिएको छ। हिजो दिउँसोसम्म एउटा आकलन के गरिएको थियो भने नेपाली काङ्ग्रेस र नेकपा माओवादीको एउटा सरकार गठन हुने कन्सेप्ट सबैतिर व्यापक रूपमा फैलिसकेको थियो। 81 केन्द्रीय राजनीतिक चेन्ज भइसकेपछि सबै प्रदेशहरूमा अब नेकपा एमाले र नेकपा माओवादीका बीचमा सत्ता गठबन्धन हुने लगभग निश्चित भइसकेको छ। र यही सिलसिलामा नेकपा एमाले के गर्छ र कर्णाली प्रदेशमा मुख्यमन्त्रीको सम्भावना कसको छ, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग नेकपा एमालेका नेता गेहेन्द्र प्रसाद दाहाल हामीसँग हुनुहुन्छ। हिजो 1 बजेभन्दा पछाडि राजनीतिमा जुन खालको एउटा उथलपुथल देखियो, यसलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ?
हजुर हजुर, धन्यवाद बलबहादुर सर। हिजो नेकपा माओवादीले गठबन्धनलाई त्यागेर चुनावी गठबन्धनबाट प्राप्त जनमत अनुरूप मिलिजुली सरकार निर्माण गर्ने एउटा चरित्रबाट अगाडि बढ्नुपर्छ भन्ने, चाहे त बार्गेनिङ मिलोस् चाहे नमिलोस् त्यो विषयमा मलाई कुनै टिप्पणी गर्नु छैन। ती गठबन्धन जो अपवित्र ढङ्गले उद्देश्य र लक्ष्यविहीन ढङ्गले निर्माण गरिएका थिए त्यो गठबन्धन तोडिनै पर्ने थियो र तोडियो। त्यसलाई मैले स्वाभाविक रूपमा लिन्छु, यो कुनै अस्वाभाविक होइन। हो, स्वाभाविक रूपमा के हो भने यहाँभन्दा अगाडि जुन प्रकारका एक आपसमा लाञ्छनाका कुरा थिए, स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि नि स्थानीय तहको निर्वाचन, प्रदेश र सङ्घको निर्वाचनमा जुन प्रकारको गठबन्धन गयो त्यो जान हुँदैन थियो भन्ने आम नेपालीहरूको मनोविज्ञान, मनोभावनालाई सम्भवतः मलाई लाग्छ अहिलेको नतिजाले प्रमाणित गरेको छ, प्रतिनिधित्व गरेको छ भन्ने मेरो आफ्नो बुझाइ छ। नेकपा एमाले सबभन्दा पहिला त प्रतिपक्ष होस् वा सत्तापक्ष होस्, जहिले पनि जनताको आवाज उठाउने पार्टी हो। आज जे भइरहेको छ त्यो नेपालको संविधान अनुरूप भइरहेको छ। नेपालको संविधानले 2072 ले प्रष्ट रूपमा बोलेको कुरा के हो भने नेपाललाई अन्ततगत समाजवाद उन्मुख एउटा व्यवस्था निर्माण गर्ने भन्ने संविधानको मर्म अनुरूप अहिलेको गठबन्धन जुन सर्वदलीय एउटा चाहिँ षड्यन्त्रको सरकार जुन फर्मेसन हुँदैछ, आज सम्भवतः 4 बजे शपथ ग्रहण हुँदैछ, मलाई लाग्छ यो सर्वदलीय सरकारको रूपमा यसलाई चाहिँ स्वीकार्नका लागि ठिक छ।
अब के छ, केन्द्रमा उतातिर गठबन्धन भए पनि, केन्द्रमा सत्ता साझेदारी भए पनि कर्णाली प्रदेशमा के हुन्छ?
हजुर, होइन, यसो छ, कर्णाली प्रदेशको सन्दर्भमा जुन महत्त्वपूर्ण कुरा सुरुमा नै उठाउनु भएको थियो यहाँले, फेरि पनि त्यसलाई रेज गर्नुभएको छ। सबभन्दा पहिला कर्णाली प्रजातन्त्र प्राप्तिपछि आजसम्म ओझेलमा परेको प्रदेश हो। यहाँलाई म महत्त्वपूर्ण कुरा के राखौँ भन्दाखेरि अब कर्णालीको नेतृत्व कसले गर्छ भन्ने विषयभन्दा पनि कर्णालीका नागरिकको नेतृत्व गर्न सक्ने परिस्थितिबाट सर्वदलीय एउटा सरकार निर्माण गर्नको लागि कर्णाली प्रदेशका मान्यहरू र पार्टीको केन्द्रीय नेतृत्वहरूले पनि यसको बारेमा गम्भीर ढङ्गले छलफल गरिरहनु भएको छ। र मलाई लाग्छ हिजो नेपाली काङ्ग्रेसको नेतृत्व पनि हामीले नहेरेको होइन, नेकपा माओवादीको नेतृत्व पनि हामीले हेरेकै अवस्था हो, कर्णालीका नागरिकले हेरेकै अवस्था हो। त्यसकारण मलाई लाग्छ यो चाहिँ नतिजामा केन्द्रित हुने खालको नेतृत्व सर्वसम्मतिबाटै सम्भवतः मलाई लाग्छ चाँडै नै निष्कर्षमा पुग्छ र यसको नेतृत्व नेकपा एमाले गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो।
अब कर्णाली प्रदेशमा पनि सरकार बन्नका लागि केन्द्रको निर्णयले महत्त्वपूर्ण भूमिका खेल्ने हो।
यसो छ सर, यो प्रदेशमा अथवा अर्को प्रदेशमा कसले नेतृत्व गर्ने के गर्ने भन्ने खालको जसरी एक प्रकारको सर्वदलीय सहमति भएका आधारमा जुन केन्द्रीय सरकार निर्माण हुँदैछ, आज 4 बजे शपथ हुँदैछ, त्यही मोडेलबाट कर्णाली मात्रै होइन देशका 7वटा प्रदेशमा त्यो मोडेलबाट अगाडि बढ्छ। र स्पेसिफिक ढङ्गले तपाईँले जुन कर्णाली प्रदेशलाई केन्द्रित गर्नुभएको छ, हामी कर्णाली प्रदेशका नागरिकले कर्णालीको बारेमा चिन्ता लिनु सबैभन्दा प्रमुख कुरा पनि हो र यसको लागि म तपाईँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु बलबहादुर सरलाई। र यहाँ कर्णालीको सवालमा कर्णालीको भूगोललाई हेरौँ, कर्णालीको जनसङ्ख्या डेन्सिटी अफ पपुलेसनलाई हेरौँ, यहाँको जनघनत्वलाई हेरौँ, 10वटै जिल्लाका मान्छेहरूको उपस्थिति रहेको कर्णालीको राजधानीलाई हेरौँ, यी सबै कुरालाई हेर्दा र हिजोको दिनमा तपाईँले जुन प्रकारको 18, 20, 22% मात्रै खर्च गर्ने एउटा चरित्रबाट जुन कर्णाली अझ उपेक्षित भयो, कर्णालीले विकासको र परिवर्तनको महसुसै गर्न पाएन कर्णालीको नागरिकहरूले, अब गर्न पाउनका लागि के गर्नुपर्छ भन्ने मोडेलबाट त सर्वदलीय षड्यन्त्रको सरकार बन्ने हो। त्यसैले कर्णालीको लागि यो हितकर छ भन्ने आफ्नो मेरो बुझाइ हो। र दोस्रो, एमाले गर्नुपर्छ वा काङ्ग्रेसले गर्नुपर्छ वा माओवादीले गर्नुपर्छ भन्ने विषय भन्दा पनि काङ्ग्रेस त अब च्याप्टर क्लोज भइसकेको अवस्था छ।
किनभने हिजोको तपाईँ
काङ्ग्रेसको च्याप्टर क्लोज, सबैभन्दा ठुलो दल तपाईँ काङ्ग्रेसको च्याप्टर क्लोज भन्दै हुनुहुन्छ।
होइन, मैले भन्न खोजेको कारण के भने सरकारको नेतृत्व गर्ने सवालमा त उहाँहरूले त आजसम्म गरेको नेतृत्व जुन थियो त्यो नेतृत्वबाट त हामीले हेरेका छौँ त परिवर्तन के भयो भन्ने कुरा। र अहिले त अब गठबन्धनमा त गठबन्धन सरकार नबन्ने भयो
अब त्यसो भने यो केन्द्रमा गठबन्धन भइसकेपछि अथवा केन्द्रमा माओवादी र एमालेको सत्ता साझेदारीको हिसाब किताब भइसकेपछि अब कर्णाली प्रदेशबाट पनि काङ्ग्रेस आउट।
काङ्ग्रेस, अब त्यो त कन्फर्म हो। त्यसमा के एउटा कुरा मान्नु होला नि, यो देश मल्टिपार्टी सिस्टमबाट चलेको छ नि त। मल्टिपार्टी सिस्टमको नर्म्स र भ्यालु के हो भन्नुहुन्छ भने सिङ्गो देश मुभ गर्ने कुरा हो के, सिङ्गो देश मुभ गर्ने, प्रदेश मुभ गर्ने, सबै ओभरअल तिनै त तहका सरकारलाई चलायमान बनाउने कुरा प्रमुख कुरा हो। यो अब सर्वदलीय सरकार बन्दैछ कर्णाली प्रदेशमा भन्ने कुरामा यहाँ विश्वस्त हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यो सर्वदलीय कसरी बन्छ, के गरेर बन्छ, एजेन्डाको आधारमा बन्छ होइन, नागरिक एजेन्डाको आधारमा बन्छ वा दलको एजेन्डाको आधारमा बन्छ भन्ने कुरा प्रमुख हो भने पार्टीको एजेन्डा पनि केही हदसम्म मिल्ने परिस्थिति चाहिँ निर्माण हुनुपर्छ होला। तर अल्टिमेटली यो 5 वर्ष जनताको म्यान्डेट अनुसार कर्णालीलाई जुन म्यान्डेट दिएको छ, त्यो नेकपा के नेपाली काङ्ग्रेसले 14 सिट ल्याउने बित्तिकै ठुलो दल हुने बित्तिकै बहुमत ल्याउनु पऱ्यो नि त सरकार बनाउनको लागि त। सर 14 सिट हुने बित्तिकै सरकार बनाउनुपर्छ भन्ने कुरा त स्वाभाविक रूपमा राख्न पाइयो। तपाईँको चाहिँ अहिले माओवादीको सबभन्दा नेपालमा सबभन्दा कम सिट थियो त, त्यसपछि त नेपालको प्रधानमन्त्री बन्नुभयो त अहिले प्रचण्ड। त्यस कारण मेरो भनाइका भने मल्टिपार्टी सिस्टमको सुन्दरता भनेकै यही हो कि कर्णाली प्रदेशमा पनि सर्वदलीय सरकार बन्छ। त्यो सर्वदलीय सरकारको नेतृत्व कसले गर्ने, कसरी गर्ने भन्ने कुराको बारेमा देश सातवटै प्रदेशका सवालका नेतृत्वहरूलाई चाहिँ केन्द्रीय एउटा चाहिँ तपाईँको सर्वदलीय संयन्त्रले चाहिँ त्यो खालको कुरालाई चाहिँ एउटा दृष्टिकोण बनाएर अगाडि बढ्छ र अल्टिमेटली सिङ्गो नेपाललाई कसरी समृद्ध बनाउने, सुखी नेपाली कसरी बनाउने र त्यो एजेन्डा पहिलो एजेन्डा हो। र हामीले जुन ढङ्गले प्रतिबद्धता जाहेर गरेका कुरा छन्, ग्यारेन्टी गरेका कुरा छन्, ती ग्यारेन्टी गरेको कुरामा केन्द्रित हुने मोडेलबाटै कर्णाली प्रदेश सरकार पनि बन्छ भन्ने कुरा चाहिँ यहाँलाई म अनुरोध गर्न चाहेँ, यहाँ मार्फत सबैलाई अनुरोध गर्न चाहेँ।
अब तपाईँले भने चाहिँ केन्द्रबाट चाहिँ केन्द्रमा हस्तक्षेप हुन्छ कर्णालीको अथवा चाहिँ देशैभरका प्रत्येक प्रदेशमा सरकार गठन गर्दाखेरि केन्द्रको निर्देशन बमोजिम नै बन्छ भन्ने कुरा एउटा गर्नुभयो होइन।
हजुर।
अब तपाईँ एमालेको नेता पनि भएको नाताले गर्दाखेरि कर्णाली प्रदेशमा सरकार बनाउनका लागि एमालेको दाबी चाहिँ कतिको रहन्छ?
होइन, दाबी त स्ट्रङ दाबी छ। मैले यहाँलाई अघि पनि अनुरोध गरेँ। सबभन्दा पहिला त यहाँभन्दा अगाडि 4-5 वर्ष अगाडिको जुन कम्बिनेसन थियो सरकारको फर्मेसन गर्ने सवालमा 20वटा सिट, जबकि 21 हुँदा बहुमत हुन्थ्यो, 20वटा सिट रहँदा पनि त होइन नेकपा एमाले अहिलेसम्म नेतृत्व गर्न पाएको छैन। यहाँका जनताले नेकपा एमालेका नेताहरूको योग्यता जाँच्न पाएको छैन। मतलब जुन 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 नेकपा एमाले सुखी नेपाली र समृद्ध नेपाल भनेर जुन नारा लगाएको छ, त्यो नारा अनुरूपको काम गर्ने अवसरै नभएको स्थितिमा चाहिँ नेकपा एमाले टेस्ट गर्न पाएको छैन। होइन, माओवादीलाई टेस्ट भइसक्यो, गरिसक्यो, होइन, काङ्ग्रेसलाई टेस्ट गरिसक्यो। मैले भन्न खोजेको मतलब के भने जनताले कम्तीमा पनि योग्यता जाँच्न पाउनुपर्छ नेताहरूको, त्यसका लागि त उनीहरूले अवसर नेतृत्वमा त जानै पर्छ भन्ने हो। र अर्को कुरा त्यसमा पनि सहमतिबाटै जाने कुरा हो। हेर्नुहोस्, एउटा कुरा मान्नु होला, एउटा मुख्यमन्त्री मात्रै कुरा होइन, ओभरअल मन्त्रालय चलाउने कुरा होला। गठबन्धन जबकै सर्वदलीय सरकार बनिसकेपछि त होइन एउटा मुख्यमन्त्री मात्रै प्रमुख कुरा होइन कि होइन, मुख्यमन्त्री मात्रै हुनुपर्ने, मुख्यमन्त्रीले मात्रै आफ्नो जिल्लामा मात्रै पैसा लानुपर्ने भन्ने चरित्रको हिजोको नेतृत्व त असफल भएरै आज यी जनताको ऐमत अनुसार नै फेरि सरकार गठन भएको छ, स्थिति यो स्थिति बन्यो भने कर्णालीमा पनि भोलि त्यही ढङ्गले जान्छ नै लाई अनुरोध छ।
अब स्पष्ट बुझ्ने गरी छोटोमा कर्णाली प्रदेशको राजनीति के हुन्छ भनिदिनुहोस् त। अब
होइन सर, एउटा कुरा मान्नु, एउटा कुरा म यहाँलाई के अनुरोध गर्न चाहन्छु, अहिले नेपालको राजनीतिलाई केन्द्रित गरेर हामी हेरौँ, नेपालको राजनीतिक पद्धति मल्टिपार्टी सिस्टमलाई अक्षुण्ण राख्न
कर्णालीमा त एमाले र माओवादी मात्रै मिल्यो भने पनि सरकार गठनको लागि सङ्ख्या
होइन, यो हामीलाई सरकार बनाउने कुरा भन्दा पनि कर्णाली बनाउने कुरा प्रमुख छ। हाम्रो देश बनाउने सवालमा 7वटा दल मिल्नुपर्छ, बहुमतको लागि त 138 भए पुग्थ्यो, 169 किन भयो त हिजो प्रधानमन्त्री पेश गर्दा? यहाँलाई म विनम्रतापूर्वक, त्यसैले मैले सर्वदलीय सरकार भन्दैछु। यहाँ गठबन्धनको सरकार भन्ने कुरा त आउट भइसक्यो, त्यो शब्दकोशबाट हटाइदिनुहोस्। अब त्यो जब कि औचित्यहीन थियो भन्ने पुष्टि त भइसक्यो नि त। अब त्यसले गर्दाखेरि अब कर्णाली प्रदेशमा पनि के हुन्छ भने सर्वदलीय षड्यन्त्रको सरकार बन्छ, त्यसको नेतृत्व गर्ने कुरा सहमतिबाट हुन्छ र सम्भवतः मलाई लाग्छ नेकपा एमाले त्यसको नेतृत्व गर्न पाउनुपर्छ भन्ने हाम्रो अत्यन्तै जोरदार एउटा चाहिँ हाम्रो स्ट्यान्ड छ। किन छ भने यहाँलाई भनिसकेँ, अहिलेसम्म जनताले टेस्ट गर्न पाएको छैन नेकपा एमालेको नेतृत्व। नेकपा एमालेलाई कर्णाली प्रदेशमा टेस्ट गर्नै पाएको छैन। त्यो अवसर नेकपा एमाले पाउँछ र पाउनुपर्छ भन्ने मेरो आफ्नो बुझाइरहेको कुरा लेबरबाट अनुरोध गर्न चाहेँ।
भनेपछि नेकपा एमाले कर्णाली प्रदेशमा नेकपा एमाले आफ्नो एकदम जोरदार दाबी गर्ने भयो सरकारको नेतृत्व गर्नका लागि, त्यो सँगै माओवादीलाई मात्रै सामेल गर्दाखेरि पनि उसको सङ्ख्या पुग्छ, तर पुग्दा पुग्दै पनि सबै दललाई चाहिँ उसले सहभागी गरेर सरकारमा चाहिँ जाने खालको एउटा प्रयास गर्छ।
हजुर, एकदम यसमा स्पष्ट हजुरले के कुरा क्लियर हुनु पर्यो, सबै क्लियर के भइदिनु पर्यो भने हामी सङ्ख्या र गणितको खेल मात्रै होइन, हिजोको सङ्ख्या राष्ट्रपतिज्यू समक्ष पुगेको 169 जनाको सङ्ख्या 138 भए पुग्थ्यो नि त, अरू दललाई नल्याए हुन्थ्यो नि त। अब राष्ट्र बनाउनलाई बनेको यो सर्वदलीय सरकार हो भनेर बुझ्नु पर्यो। यो पार्टी बनाउने, व्यक्ति बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई मुख्यमन्त्री बनाउने भन्ने सवाल होइन। अब नागरिकको परिवर्तन अवस्थालाई परिवर्तन गर्नको लागि र यो सर्वदलीय राष्ट्रिय सहमतिको सरकारको रूपमा चाहिँ यसलाई ग्रहण गर्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो। र अर्को कुरा के छ भने देशका यावत समस्याहरू त सर्वदलीय षड्यन्त्र बिना एउटा दलले समाधान गर्न सक्दैन भन्ने त पुष्टि भइसकेको छ त। नागरिकता विधिको केसमा तपाईँले हेर्नु भएको छ, हिजो चाहिँ तपाईँको अध्यादेशहरूका कुरा तपाईँले हेरिरहनु भएको छ। एक दुई दलबाट यो देश बन्दैन भन्ने निष्कर्ष जनताको जुन म्यान्डेट छ त अहिले देशव्यापी रूपमा प्राप्त गरेको त्यो म्यान्डेटले पनि बोलेको छ। र अर्को अब रिजल्टमा पनि त्यो खालको देखिने स्थिति भएको हुनाले तपाईँ ढुक्क के हुनुहोस् भने कर्णालीमा सर्वदलीय सरकार बन्छ, प्रमुख प्रतिपक्षी दलको रूपमा चाहिँ नेपाली काङ्ग्रेस सशक्त प्रतिपक्षको रूपमा बस्छ। हिजो आफूले गरेका र गर्न नसकेका कुराहरूलाई सरकारलाई खबरदारी गर्छ र ओभरअल कर्णालीका नागरिकहरूको अवस्था बदल्ने पहिलो र अन्तिम शर्तका साथ कर्णाली प्रदेशमा नेकपा एमालेको नेतृत्व हुनुपर्छ। दुईटा दलको मात्रै हिसाब किताब अब यहाँ नगरौँ। यहाँ आफ्ना पार्टीका नागरिकको मात्रै समस्या समाधान गर्ने विषय त होइन सर। यहाँ त सबै नागरिकहरू जो कर्णालीमा बस्छन् ती मान्छेहरूका, युवाहरूका, ओभरअल नागरिकहरू अभाव र गरिबीमा बाँचेका यहाँका लुटिएका भाग्यहरू होइन, तपाईँको चाहिँ अवसरहरूलाई चाहिँ तपाईँ फिर्ता ल्याउनु छ, सामान्य कुरा छैन नि। त्यसैले बहुमत र अल्पमतको कुरा मात्रै नभइकन सर्वदलीय षड्यन्त्रको सरकार कर्णाली प्रदेशमा चाहिँ निर्माण हुने र त्यसको नेतृत्व सम्भवतः नेकपा एमाले गर्ने कुरा वा सहमतिबाट गर्ने कुरा, केन्द्रको निर्णयअनुसार नै अगाडि बढ्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहेँ।
तपाईँले दाबी गरे चाहिँ एमालेकै सरकार बन्ने खालको भयो अथवा मुख्यमन्त्री एमाले नै पाउने खालको एउटा अवस्था बन्यो भने एमालेका तर्फबाट चाहिँ को मुख्यमन्त्री हुन्छ त?
हजुर, होइन, यसो छ बलवा सर, एउटा प्रश्न के हुनुहोस् भन्दाखेरि नेतृत्व कर्णाली प्रदेशको नेकपा एमालेको नेतृत्व गर्ने दुईटा नेताहरूले अहिले प्रदेश सभामा जित्नु भएको छ। नम्बर 1 यामलाल कणेल कर्णाली प्रदेशको इन्चार्जसिप लामो समयदेखि उहाँले चलाइरहनु भएको छ, स्थायी कमिटीको एउटा सदस्य पनि उहाँ हुनुहुन्छ। र दोस्रो चाहिँ विनोद शाह होइन, र उहाँ पनि कर्णाली प्रदेशको पार्टीको अध्यक्ष हुनुहुन्छ। यहाँ कुरा के छ भने हाम्रोमा कुनै हानथाप छैन। विनोद शाह हुने वा अर्को हुने भन्नुमा नेकपा एमालेको सिद्धान्तलाई लागू गर्ने नेता हुनुहुन्छ, सहमतिबाट हुनुहुन्छ होइन। र मलाई लाग्छ यी दुईटा नेताहरूले कर्णाली प्रदेशको पार्टीलाई प्राण दिने काम गर्नुभएको छ आजसम्म, र सम्भवतः मलाई लाग्छ जनताका यी समस्याहरूलाई समाधान गर्ने सवालमा पनि उहाँहरूको बिचमा सहमति हुन्छ नै। मुख्यमन्त्री को हुन्छ होइन, पोलिसीको आधारमा मुख्यमन्त्रीले व्यक्तिगत रूपमा चलाउने पार्टी होइन यो नेकपा एमाले।
नामै भनिदिनुहोस् न को
हजुर, होइन, यसो छ, होइन, यसो छ, मलाई लाग्छ सम्भवतः अब मैले नामै तोक्नुभन्दा पनि दुईटा नेताको बिचमा सहमति हुन्छ। मन्त्री एउटा मात्रै छैन, 7वटा मन्त्रालय छन्।
मान्य यामलाल कँडेल चाहिँ मुख्यमन्त्रीको।
होइन, अब स्थायी कमिटीको पनि उहाँ भएको हुनाले मलाई लाग्छ सम्भवतः यहाँभन्दा अगाडि पनि उहाँले चाहिँ केन्द्रीय नेतृत्व, मन्त्रीको नेतृत्व गरिसक्नु भएको होइन, प्रतिपक्षी दलको नेता पनि भइसक्नु भएको हुनाले मलाई लाग्छ उहाँ नआउनुपर्ने कारण चाहिँ मैले देख्दिनँ। विनोद शाह र यामलाल कणेल भन्नुभन्दा पनि संसदीय दलको जो नेता जो हुनुहुन्छ उहाँ चाहिँ मुख्यमन्त्री हुनुहुन्छ। त्यस कारण चाँडै सम्भवतः आज वा भोलिभित्रमा तपाईँले त्यो जानकारी प्राप्त गर्नुहुन्छ। यदि त्यस्तो स्थिति आयो भने अन्तिममा त स्वीकार्नु पऱ्यो नि हजुर प्रजातान्त्रिक पद्धतिलाई पनि। त्यसले गर्दाखेरि त्यो नै मुख्यमन्त्री हुने भएको हुनाले विश्वास गर्नुहोस्, यहाँ चाहिँ सर्वदलीय सरकार बन्दैछ कर्णाली प्रदेशमा। मलाई लाग्छ यो नसोचेको अवसर होइन कि राजनीतिमा सबै कुरा सम्भव छ भन्ने कुरा कमरेड मदन भण्डारीले जुन कुरा राख्नु भएको छ त्यसलाई कम्तीमा कमरेड प्रचण्डले र श्रद्धेय नेता केपी ओलीले जुन कुरा जोड्नुभयो होइन, र आज प्रमाणित गरेर देखाउनु भयो, एमाले वा समाजवादी विचार बोकेका नेपालभरिका संसारभरिका कम्युनिस्टहरू आज प्रसन्न मुद्रामा भएको कुरा चाहिँ म यहाँलाई अनुरोध गर्न चाहेँ। तर जिम्मेवार ढङ्गले हामी हौसिएका छैनौँ, जिम्मेवार बन्ने ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता पनि तपाईँको बिचमा म जाहेर गर्न चाहेँ। धन्यवाद,
हस्, सहभागिताको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद बलुवा सर लगायत लाइका खबर र श्रोतागण जसले सुनिदिनु भयो।